स्नातक तह उत्तीर्ण गरेका बेरोजगार रहेका युवाहरूलाई प्रति महिना 2000 का दरले जीवन निर्वाह बेरोजगारी भत्ता दिने तयारी गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदले यही मंसिर 8 गते बसेको बैठकबाट भएका निर्णय सार्वजनिक गर्न बुधबार बिहान मुख्यमन्त्री निवासमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री सरोज कुमार यादवले यस्तो जानकारी गराएका छन्। उनले समयमा पानी नपरेर सुक्खाग्रस्त भई मधेस प्रदेशमा 86.35% मात्र धान रोपाई भएको अवस्थामा प्राकृतिक विपत्तिको रूपमाको अविरल वर्षाबाट प्रमुख खाद्यान्न बालीमा ठूलो क्षति भएको समेत स्पष्ट पारेका थिए। किसानलाई मधेस प्रदेश सरकारले राजस्व राहत स्वरूप 1500 रुपैयाँ प्रति कट्ठा राहत स्वरूप उपलब्ध गराउने प्रक्रिया रहेको समेत बताएका छन्। यसैगरी उनले मधेस आन्दोलनको शहीदलाई मधेस प्रदेश सरकारद्वारा मधेस रतन सम्मानबाट सुभूषित गर्ने पदभार ग्रहणसँगै समयमा निर्णय गरेकोले सोको कार्यविधि निर्माण प्रक्रियाको चरणमा रहेको समेत जानकारी गराएका छन्।